दर्शकवृन्द नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ Newstv Nepal. यस Newstv Nepal मार्फत हामी तपाईहरुलाई विभिन्न जानकारीहरू दिँदै आइरहेका छौँ र आज पनि तपाईहरु समक्ष हामीले एउटा विषयलाई लिएर आएका छौँ। नेपालका एकदमै प्रतिभाशाली बालक PRITAM आचार्यको बारेमा हामीले तपाईहरुलाई थप जानकारी दिनको लागि आज पनि उपस्थित भइसकेका छौँ। भारतीय reality so saregamapa मा गएका PRITAM आचार्यले यति बेला भारतको stage तताइरहेका छन्। यो हामी सबैलाई जानकारी भएकै विषय हो। तड़प तड़प के इस दिल से, मुझको साजा दी प्यार की, ऐसा क्या गुनाह किया तो लुट गए जस्ता गीत उनले गाइसकेका छन्। भारतीय television channel जीटीभीबाट प्रसारण हुँदै आएको saregamapa little च्याम्प्सको सेमिफाइनलमा आइतबार Itahari 5 का 11 वर्षीय PRITAM आचार्यले यो गीत गाउँदा भारतीय गायिका Richa Sharma आफ्नो आँसु पुस्दै थिइन्। अर्का गायक अमाल मल्लिकले छक्क पर्दै भने, कहाँ कसैले गीत गाइरहेको थिएन, लाग्यो कुनै जादु चलिरहेको छ। यहाँ कसैले गीत गाइरहेको थिएन, लाग्यो कुनै जादु चलिरहेको छ। गायक शानले पनि तारिफको पुल बाँधे। यो सिजनका दुई उत्कृष्ट गीत छान्ने हो भने दुवै तिम्रै गीत हुनेछ। Audition चरणमै सन्देश आते हैं हमें तड़पाते हैं गाएर लाखौं भारतीयसँग प्रीत लगाएका प्रीतमलाई तड़प तड़पके गीतले अन्ततः कार्यक्रमको top 6 अर्थात् फाइनलमा पुर्यायो। सुरुवातदेखि नै निर्णायक मण्डल र celebrity पाहुनाहरूको मन जित्दै आएका PRITAM भारतको चर्चित reality so विजेता बन्ने अन्तिम प्रतिस्पर्धामा छन्। उनीसँगै नेपालबाट गएका अर्का प्रत्याशी भक्तपुरका AAYUSH KC पनि फाइनलमा पुगेका छन्, जसका बारेमा हामी अर्को स्टोरीमा चर्चा गर्नेछौँ। संसारकै एक ठूलो film उद्योग Bollywood र 1.25 अर्ब जनसङ्ख्याको बजारयुक्त भारतमा गीत सङ्गीतलाई राम्रो करियरका रूपमा लिइन्छ। लाखौं केटाकेटी भविष्य खोजेर Kishore Kumar र Mohammad Rafi बन्ने सपना देख्दै हुर्कन्छन्। त्यही अनुसार उच्चस्तरीय तालिम पनि लिन्छन्। नेपाल जस्तो सानो बजार र गीत सङ्गीतले करियरको दर्जा नपाएको देशका प्रतिस्पर्धीले भारतीयहरूकै माझ उभिएर अब्बल प्रदर्शन गर्नु र उनीहरूलाई नै पछाडि पार्दै फाइनलमा पुग्नु आफैमा तारिफयोग्य काम हो। PRITAM र AAYUSले त्यही cotico प्रदर्शन गरे। यसपालिको सारेगम सिजनमा प्रीतमले आफ्नो सुमधुर आवाजबाट गृह जिल्ला सुनसरीमा सबैलाई र धेरैलाई मन्त्रमुग्ध पारेको 5 वर्षभन्दा बढी भइसकेको छ। यता नेपालमा सङ्गीत साधनाका पाठशाला निकै कम छन्। पारिवारिक स्थिति र पढाइका कारण उनलाई कुनै कुनै पाठशाला लैजान सक्ने अवस्था अहिले नभएको केसीले बताएका छन्। शिक्षा मन्त्रालयले राष्ट्रिय शिक्षा नीतिमा vocational शिक्षाको अवधारणा प्राथमिकतामा राखेको छ। यो मन्त्रालयमा छलफलकै क्रममा रहेको छ। यो नीति लागू भए प्रतिष्ठानले माध्यमिक तहको सङ्गीत शिक्षालय स्थापना गर्ने तयारी गरेको छ। 2050 सालमा स्थापित प्रतिष्ठानले परम्परागत रूपमा Gurukul माध्यमबाट सङ्गीत शिक्षा दिइरहेको छ। यहाँ PRITAM जस्तै 40 जना विद्यार्थीले गीत सङ्गीत सिकिरहेका छन्। परम्परागत अभ्यासबाटै प्रीतमले विशिष्ट प्रतिभा देखाइरहेको भन्दै केसीले उनलाई गुणस्तरीय शिक्षा आवश्यक रहेको बताउनु भएको छ। प्रतिष्ठानका अतिरिक्त PRITAM सङ्गीत सिक्न सुनसरीकी शिक्षक विनय Rai, Bhupendra Rai लगायत कहाँ नियमित जाने गरेका छन्। यसो गर्दा उनको औपचारिक पढाइमा बाधा पुगिरहेको छ। PRITAM कक्षा 6मा पढ्छन्। कार्यक्रमका लागि बाक्लै बिदा बस्नु परेको छ। स्कुलका नियमित परीक्षामा सामेल हुन सकिरहेका छैनन्। आमा बाबुलाई यसको धेरै चिन्ता भने छैन। प्रीतमको पढाइ र परीक्षाका लागि स्कुलले अनुकूल वातावरण बनाइदिने भएको छ। पढाइ बिग्रिला भन्ने पिर छ, तर सरहरूले सहयोग गर्छौँ भन्नुभएको छ। Final हेर्न जाने पूर्व सन्ध्यामा राधिकाले भन्नुभएको छ। फाइनलमा पनि छोराले राम्रो प्रस्तुति दिनेमा राधिकालाई कुनै शङ्का छैन, तर प्रतियोगिता कसले जित्छ भन्ने सारेगमपको निर्णायक टोलीमा मात्रै भर पर्ने छैन, निर्भर छैन। Voting प्रक्रिया छैन। प्रीतमले कार्यक्रममा गाएका भिडियोमा लाइक, subscribe र कमेन्टहरूका आधारमा पनि नतिजा तय हुनेछ। saregamapa कार्यक्रम जीटीभीमा सबभन्दा लामो समयदेखि चल्दै आएको कार्यक्रम रहेको छ। सन् 2019सम्म आइपुग्दा यो कार्यक्रमले 23 वर्ष पुरा गरिसकेको छ। saregamapa little champs भने 2006बाट सुरु भएको हो। गत February 9मा सुरु भएको सारेगमपको यो 7औं season रहेको छ। यसमा 5 देखि 14 वर्षका बालबालिकाहरू सहभागी हुन पाइरहेका छन्। तपाईलाई आजको हाम्रो प्रस्तुति कस्तो लाग्यो? तपाईले हाम्रो च्यानललाई subscribe गर्नुभएको छैन भने कृपया लाईक, कमेन्ट, सेयर र subscribe गर्न नबिर्सिनुहोला। फेरि पनि यस प्रसङ्ग लिएर आउने बाचाका साथ बिदा हुन चाहन्छौँ। नमस्कार।